कहिले यस्तो भएको छ? कुनै महान क्षण देख्दा, चाहे त्यो खेलमा होस्, फिल्ममा होस् वा वास्तविक जीवनमै किन नहोस्, मुटु भारी भएर आउँछ अनि आँखा सराउँछन्? आज हामी त्यही भावनाको गहिराईमा डुबुल्की मार्नेछौँ र स्टिभ च्यान्डलरको एउटा एकदमै शक्तिशाली आइडियाको मद्दतले हामीभित्र लुकेर बसेको त्यो असीमित क्षमतालाई कसरी बाहिर निकाल्ने भन्ने बारेमा कुरा गर्नेछौँ।
ल, यो कथा सुरु हुन्छ सन् 1973को एउटा ऐतिहासिक दिनबाट। सचिवालय नामको एउटा घोडाले बेलमन्ट स्टेक्स दौड जित्दै थियो। तर यो कुनै सामान्य जित थिएन। उसले 31 लेन्थको विशाल अन्तरले जित्यो, जुन आजसम्म पनि कीर्तिमान नै छ। अब कल्पना गर्नुहोस् त, प्रेस बक्समा वर्षौंदेखि यस्ता सयौं दौड हेरेका, हरेक कुरामा होट निकाल्ने, चुरोट तानिरहेका न्युयोर्कका कट्टर पत्रकारहरू थिए। तर त्यो अविश्वसनीय जित देखेर ती सबै अनुभवी पत्रकारहरू साना केटाकेटीहरू जस्तै भक्कानिएर रोइरहेका थिए। हो, यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। हामी किन अरू कसैको यस्तो ठूलो उपलब्धि देखेर यति धेरै भावुक हुन्छौँ? यो त केवल एउटा घोडादौड थियो नि। त्यो क्षणमा आखिर त्यस्तो के थियो जसले ती कठोर मानिसहरूको मन पनि पगाल्यो र आँसु बगाउन बाध्य बनायो? सोचेर हेर्दा यो भावना हामीले धेरै ठाउँमा महसुस गर्छौं। जस्तै wild hearts can't be broken फिल्ममा जब एक दृष्टिविहीन युवतीले आफ्नो घोडासँग मिलेर असम्भव देखिने जम्प पार गर्छे, वा रिमेम्बर the टाइटन्समा जब एउटा विभाजित टिमले एक भएर जित हासिल गर्छ। यति मात्रै होइन, विवाह समारोहमा दुई व्यक्तिले एकअर्कालाई जीवनभर साथ दिने वाचा गर्दा होस् वा कुनै खेलाडीले आफ्नो जीवनको सबैभन्दा ठूलो उपाधि जित्दा, यी सबै क्षणहरूमा एउटा उस्तै शक्तिशाली साझा भावना लुकेको हुन्छ।
अब यहाँनिर कुरा अलि रोचक हुँदै जान्छ। सिद्धान्तले के भन्छ भने हाम्रो यो भावनात्मक प्रतिक्रिया बाहिर भइरहेको घटनाको लागि मात्रै होइन रहेछ। यो त हाम्रो आफ्नै भित्री संसारसँग जोडिएको छ। त्यो आँसु घोडाको लागि वा फिल्मको पात्रको लागि मात्र बगेको होइन, त्यो त हाम्रो आफ्नै लागि हो।
यसको सार यही हो, हामी सबैको भित्र रहेको विजेताको लागि रुन्छौँ। जब हामी बाहिर कसैलाई आफ्नो पूर्ण क्षमतामा प्रदर्शन गरिरहेको देख्छौँ, त्यसले हाम्रो भित्र सुतिरहेको त्यही सम्भावनालाई जगाइदिन्छ। त्यो महानताको ऐनामा हामीले कतै न कतै आफ्नै प्रतिबिम्ब देख्छौँ।
ती गहिरो र मार्मिक क्षणहरूमा हामीले आफ्नो प्रयोग नगरिएको महानताको एक झलक पाउँछौँ। हामीभित्र पनि त्यस्तै केही अद्भुत गर्ने क्षमता छ भन्ने कुराको बोध हुन्छ। र आँसु किन आउँछ भने हामीलाई थाहा हुन्छ कि त्यो महानता, त्यो क्षमता कतै भित्रै दबिएर बसेको छ, पूर्ण रूपमा बाहिर आउन सकेको छैन। यो एकैसाथ प्रेरणा र पीडाको एउटा मिठो अनुभूति हो।
त्यसो भए अब प्रश्न उठ्छ, यदि हामी सबैभित्र यस्तो महानता छ भने त्यसलाई बाहिर कसरी निकाल्ने त? त्यसलाई कसरी मुक्त गर्ने? हो, यही सन्दर्भमा लेखक टेरी हिलले एउटा एकदमै सरल तर शक्तिशाली विचार अघि सारेका छन्, जसले हामीलाई एउटा नयाँ बाटो देखाउन सक्छ। र यो विचार हो गेट your stars out, अर्थात् आफ्ना ताराहरूलाई बाहिर चम्कन दिनुहोस्। यसको अर्थ के हो भने हामी प्रत्येकको भित्र प्रतिभा, जोश र रचनात्मकताको अद्वितीय ताराहरू छन् र हाम्रो काम भनेको तिनीहरूलाई जबरजस्ती तानेर वा घचेटेर निकाल्ने होइन, बरु तिनीहरूलाई स्वतन्त्र रूपमा आफ्नै प्रकाशमा चम्कन दिने वातावरण बनाउनु मात्र हो। यो सुन्दर वाक्यांश प्रख्यात लेखक जेडी सालिन्जरको किताब सेम्यर एन इन्ट्रोडक्सनबाट आएको हो। किताबमा एक भाइले आफ्नो लेखक भाइलाई पत्र लेख्छन्, जो आफ्नो लेखनलाई लिएर अलि निराश थिए। त्यो पत्रमा उनले आफ्नो भाइलाई जबरजस्ती गर्न होइन, बरु आफ्नो भित्री आवाज र रचनात्मकतालाई स्वतन्त्र रूपमा बाहिर आउन दिन सल्लाह दिएका थिए। सालिन्जरले त्यही पत्रमा दुईवटा एकदमै गहिरो प्रश्नहरू सोधेका थिए, जसले कुनै पनि कामको सफलतालाई नाप्ने हाम्रो तरिका नै बदलिदिन सक्छ। पहिलो, के तिम्रा धेरैजसो ताराहरू बाहिर चम्किरहेका थिए? अर्थात् के तपाईँले आफ्नो मौलिकता र प्रतिभालाई बिना कुनै डर वा सङ्कोच प्रस्तुत गर्नुभयो? र दोस्रो, के तिमी मनैदेखि लेख्नमा व्यस्त थियौ? अर्थात् के तपाईँ प्रक्रियामा यति डुब्नु भएको थियो कि परिणामको चिन्ता नै थिएन?
अब हेर्नुहोस्, यो सल्लाह केवल लेखक वा कलाकारहरूको लागि मात्र होइन, यो हामी सबैको लागि हो, चाहे हामी शिक्षक हौं, डाक्टर हौं, व्यापारी हौं वा घर सम्हालिरहेका व्यक्ति। मनैदेखि लेख्नुको अर्थ आफ्नो कामलाई पूर्ण लगन, इमान्दारी र जोशका साथ गर्नु हो। आफ्नो जीवनलाई नै एउटा कलाको रूपमा सृजना गर्नु हो।
अन्ततः यो दर्शनले हामीलाई जीवन जिउने दुईवटा बाटो देखाउँछ। एकातिर एउटा फिक्का सामान्य जीवन छ, जहाँ हामी आफ्नो प्रतिभाका ताराहरूलाई लुकाएर राख्छौं, आफूलाई पछाडि धकेल्छौं र अरूले के भन्लान् भनेर डराइरहन्छौं। अर्कोतिर एक प्रेरणादायी जीवन्त जीवन छ, जहाँ हामी आफ्ना ताराहरूलाई स्वतन्त्र रूपमा चम्कन दिन्छौं र आफ्नो काम मनैदेखि गर्छौं।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो छनौट हाम्रो हातमा छ। हाम्रो जीवन अरू कसैले बनाइदिने होइन, यो हाम्रो आफ्नै सृजना हो। हामीले यसलाई कस्तो बनाउने भन्ने निर्णय हरेक दिन, हरेक क्षण हामी आफै गर्छौं। त्यसैले आजको लागि यो अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न आफैलाई सोधौं कि तपाईँ आफ्नो भित्रका ताराहरूलाई स्वतन्त्र रूपमा चम्कन दिइरहनु भएको छ? कि तपाईँ आफ्नो जीवनको कथा मनैदेखि लेखिरहनु भएको छ?